नमस्ते, यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, medical education unit, Chitwan Medical College. आजको यस नयाँ श्रृङ्खलामा हामी ओबिसिटी अर्थात् मोटोपनको बारेमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि हामीसँग आज हुनुहुन्छ डायटिशियन मिस शिक्षा रेग्मी। शिक्षा रेग्मीजीले Central Campus of Technology, Tribhuvan युनिभर्सिटीबाट BSc in Nutrition and Dietetics गर्नुभएको छ। शिक्षाजी विगत 3 महिनादेखि चितवन मेडिकल कलेजमा डिपार्टमेन्ट अफ मेडिसिनमा सिनियर असिस्टेन्ट टेक्निकल डायटिशियनको रूपमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, शिक्षाजी।
नमस्ते म्याम।
नमस्ते शिक्षाजी। अब आज हामी ओबिसिटी अर्थात् मोटोपनको बारेमा कुरा गर्न गइरहेका छौँ, होइन? अब मेरो पहिलो जिज्ञासा के छ भने, एकदम सिम्पल जिज्ञासा, मोटोपन भन्नाले चाहिँ हामी के बुझ्छौँ?
मोटोपन भन्नाले चाहिँ हाम्रो शरीरमा अत्याधिक मात्रामा चाहिँ बोसो बढ्दै जाने र आवश्यक भन्दा तौल बढी हुनु चाहिँ मोटोपन हो। र यसमा चाहिँ हामीले जुन क्यालोरी इन्टेक, एनर्जी इन्टेक गर्छौँ त्यो चाहिँ लगातार रूपमा चाहिँ एनर्जी एक्सपेन्डिचर भन्दा चाहिँ बढ्दै जाने, त्यो कारणले गर्दाखेरि बोसो हाम्रो शरीरमा बोसोपन बढ्दै जाने र मोटोपन बढ्दै जाने हो। र नर्मल्ली हामीले बाहिरी रूपमा भन्दा पनि यो बाहिरी रूपमा त छँदैछ, हेल्थको पर्सपेक्टिभमा पनि जोखिमपूर्ण हुन जान्छ।
हजुर, अब यो ओबिसिटी अधिक मोटोपन व्यवस्थापन गर्न चाहिँ कस्तो खानपान आवश्यक हुन्छ, के भनिदिनुहुन्छ कि?
अब मोटोपन व्यवस्थापनका लागि हामीले सुरुमा मुख्य कुरा बुझ्नुपर्ने भनेको ब्यालेन्स र कन्ट्रोल डाइट। अब यसमा हामीले के बुझ्न सक्छौँ भने जुन ब्यालेन्स डाइटको कुरा आउँछ त्यसमा चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याटमा पनि हेल्दी फ्याट र भाइटामिन्स, मिनरल्सहरू समावेश हुनु पर्यो। र हामीले अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि क्यालोरी इन्टेक, जुन हामीले दिनभर खाने एनर्जी इन्टेक हुन्छ त्यो इन्टेकलाई चाहिँ घटाउनुपर्छ। अब हामीले अर्को कुरा सामान्यतः लो क्यालोरी, त्यसै गरी हाई प्रोटिन र हाई फाइबर डाइटलाई चाहिँ अलिकति फोकस गरेर जान्छौँ। जस्तै होल ग्रेन्स भयो, खोस्सासहितका अन्न, जस्तै दाल, गेडागुडीहरूलाई अलिकति फोकस गरेर अन्डा, माछा जस्ता प्रोटिन सोर्सेसहरूलाई चाहिँ राखिन्छ। र अर्को हामीले चाहिँ अलिकति डिप फ्राइड, त्यसै गरी अलिकति सुगरी आइटम्सहरू र बाहिर प्रशोधित गरेका फुड्सहरूलाई चाहिँ हामीले अलिकति घटाउनुपर्छ। यसरी यो सँगसँगै हामीले 30 देखि 45 मिनटसम्म चाहिँ एउटा एक्सर्साइज, फिजिकल एक्टिभिटिज, एक्सर्साइजमा पनि रेसिस्टेन्ट खालको एक्सर्साइजहरू चाहिँ हामीलाई बढाउन चाहिँ एकदम आवश्यक छ।
मेरो अर्को जिज्ञासा चाहिँ के छ भने वेट लसको लागि कति क्यालोरी कटौती गर्नु आवश्यक हुन्छ?
वेट लसको लागि चाहिँ जुन हामीले वेट म्यानेजमेन्टको कुरा गर्दै आइरहेका छौँ, यसको लागि चाहिँ क्यालोरी डेफिसिट पनि एकदम महत्त्वपूर्ण कुरा हो। हामीले नर्मल्ली क्यालोरी डेफिसिट गर्दाखेरि हामीले मुख्य एउटा सिद्धान्त के बुझ्नु पर्यो भन्दाखेरि हामीले 500देखि 750 किलो क्यालोरीसम्म डेफिसिट गर्न सक्छौँ। यसको मतलब के हो भने हामीले जुन खर्च हुँदाखेरि जुन हाम्रो एनर्जी एक्सपेन्डिचर चाहिँ अलिकति बढाएर लाने र एनर्जी इन्टेक चाहिँ अलिकति घटाएर लाने। यसमा 500देखि 750, 500देखि 750 किलो क्यालोरी पर डे चाहिँ हामीले घटाउन सक्छौँ। यसमा अब हाम्रो एज अनुसार, हाम्रो जस्तो लाइफस्टाइल अनुसार, फिजिकल एक्टिभिटी सेडेन्टरी छ कि मोडरेट छ कि हेभी फिजिकल एक्टिभिटिज छ, त्यो अनुसारले अथवा एज अथवा उहाँको चाहिँ स्वास्थ्य अवस्था के कस्तो छ त्यो अनुसारले चाहिँ हामीले प्लान गर्छौँ।
यो ओबिसिटी अधिक मोटोपन भएका मानिसहरूलाई कस्ता खानेकुरा पूर्ण रूपमा टाढा राख्न तपाईँ सल्लाह दिनुहुन्छ?
अधिक मोटोपन, त्यसै गरी मोटोपन भएका मानिसहरूलाई चाहिँ स्पेसल्ली अलिकति बढी क्यालोरी हुने र बढी फ्याट बढाउने, बोसो बढाउने खालको खानेकुराहरू जस्तै डिप फ्राइड, अघि मैले अगाडि पनि कुरा गरेँ, डिप फ्राइड जस्तै समोसा भयो, पकौडाहरू भयो, होइन, यस्ता खानेकुराहरू अलिकति बढी तेलमा तारिने खानेकुराहरू निषेधित गरिन्छ। र अर्को सेकेन्ड नम्बरमा सुगरी आइटम्सहरू जस्तै कोल्ड ड्रिङ्क्स नै भयो, त्यसै गरी बेकरी आइटम्सहरू, यी कुराहरू पनि निषेधित गरिन्छ। अर्को कम खाने भन्ने खालको कुराहरू पनि आउँछ होला। अर्को भनेको बढी प्रशोधित गरेको खानेकुराहरू, त्यो अब इन्स्ट्यान्ट फुड नुडल्सहरू पाइन्छ, बिस्कुटहरू पाइन्छ, ती कुराहरूले चाहिँ हाम्रो मेटाबोलिजमलाई पनि एकदम स्लो बनाउने र वेट घटाउने जुन प्रक्रिया हुन्छ त्यसमा पनि बाधा पुर्याउने भएकाले यी खानेकुराहरू चाहिँ सकेसम्म चाहिँ घटाउने र नखाने महत्त्वपूर्ण।
हजुर, अब अन्त्यमा मैले के सोध्न चाहेँ भने हाम्रो डायटमा कसरी ब्यालेन्स न्युट्रिसन, सन्तुलित आहार दिन सकिन्छ र कसरी तौल घटाउने काम गर्न सकिन्छ, के जानकारी दिनुहुन्छ कि?
जस्तो तौल घटाउने जुन जर्नीमा चाहिँ हामीले एउटा डाइटलाई ब्यालेन्स तरिकाले, एउटा सन्तुलित तरिकाले लानु चाहिँ एकदम आवश्यक हुन्छ। र सँगसँगै तौल पनि त्यही किसिमले चाहिँ स्पिडी तरिकाले चाहिँ वेट घटाउनलाई चाहिँ त्यो कुरा पनि एकदम आवश्यक हुने भएकाले सर्वप्रथम त हामीले अघि मैले अगाडि पनि समावेश गरे जस्तै क्यालोरी जुन इन्टेकलाई चाहिँ घटाएर, जुन हाम्रो कुल क्यालोरीलाई चाहिँ घटाएर अरू पोषक तत्त्वहरू जस्तै हामीले नर्मली कार्बोहाइड्रेटमा पनि रिफाइन गरेका कार्बोहाइड्रेटलाई कमी गरेर, त्यसै गरी जुन कम्प्लेक्स कार्बोहाइड्रेटलाई बढाएर, प्रोटिनलाई अलिकति बढाएर, फ्याटमा पनि अनसेचुरेटेड अथवा हेल्दी फ्याट्सलाई बढाएर र ब्याड फ्याटलाई अलिकति सेचुरेटेड फ्याटलाई घटाएर र भाइटामिन्स मिनरल्सहरू पनि सबै पर्याप्त मात्रामा समावेश गर्न सक्छौँ। र त्यसो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने हाम्रो मेटाबोलिजम पनि अलिकति बलियो हुँदै जान्छ र वेट लस गर्नेमा एकदमै हेल्पफुल हुने भयो। त्यस सँगसँगै हामीले अर्को महत्त्वपूर्ण कुरा भनेको 30 मिनटदेखि 45 मिनटसम्म हामीले नर्मल्ली एक्सर्साइजमा ब्रिस्क वाक नै गर्न सक्छौँ अथवा पोसिबल भयो भने रेसिस्टेन्स एक्सर्साइजहरू पनि एकदम आवश्यक भयो र जिम जानुहुन्छ भने स्ट्रेन्थ ट्रेनिङहरू पनि एकदम इम्पोर्टेन्ट भयो। त्यस सँगसँगै हाई जिम जानेहरूको लागि अझै अलिकति हाई प्रोटिन डाइट चाहिँ इम्पोर्टेन्ट भयो। र अहिले जति पनि बाहिर जति पनि सुनिन्छ वेट लसकै लागि भनेर जति पनि हामीले सुन्छौँ त्यो कस्तो भने खाना स्किप गरेर अथवा डिनरलाई स्किप गरेर क्र्यास डाइटहरू फलो गरिरहनु भएको हुन्छ, उहाँहरूको लागि चाहिँ के सल्लाह दिन चाहन्छु भने त्यो क्र्यास डाइटले चाहिँ तपाईँको अलिकति शरीरमा कमजोर बनाउने, त्यसै गरी पोषणको कमी हुन सक्छ। त्यसैले हामीले चाहिँ एउटा ब्यालेन्स तरिकाबाट चाहिँ वेट लस गर्नेमा आफ्नो वेट लस गर्ने स्टार्ट गऱ्यौँ भने चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा वेट लस चाहिँ त्यो एउटा स्थायी रूपमा पनि रहन्छ र समग्र हाम्रो हेल्थ पर्सपेक्टिभ भ्यूमा पनि एकदमै राम्रो हुन्छ।
हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर जानकारी दिनुभएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Have a good day.